हेलो एभ्रिवन, नेपालमै बसेर तपाईहरु फेसबुक पेज आफ्नो मोनेटाइज गर्ने मन छ भने म तपाईहरुलाई सबै इन्फर्मेसन दिन्छु कि तपाईहरु नेपालमै बसेर आफ्नो फेसबुक पेज मोनेटाइज कसरी गर्ने, कसरी फेसबुकबाट तपाईहरु पैसा कमाउन सक्नुहुन्छ, सम्पूर्ण चर्चा गर्नेछु। कृपया भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने मलाई चाहिँ सब्स्क्राइब गर्नु, किनभने यस्तै जानकारीको भिडियोहरू म तपाईहरुलाई ल्याएर दिइराख्छु। त सबैभन्दा पहिला चाहिँ तपाईहरुको नेपालमा फेसबुक मोनेटाइज गर्नुहुन्छ भने नेपाल इलिजिबल कन्ट्रीमा छैन। इलिजिबल कन्ट्रीमा छैन भने तपाईहरु कसरी गर्न सक्नुहुन्छ भने आरडिपी हालेर आरडिपी एपबाट तपाईहरु नेपालमै बसेर तपाईहरुले आफ्नो फेसबुक मोनेटाइज गर्न सक्नुहुन्छ र इन्कम पनि गर्न सक्नुहुन्छ। त्यो आरडिपी के छ, आरडिपीले के काम गर्छ, आरडिपी के हो, सबै जानकारी दिइरहेको छु। आरडिपी भनेको रेड डेस्कटप प्रोटोकल हुन्छ, रेड डेस्कटप प्रोटोकल हुन्छ, त्यो पनि एउटा भिपिएन जस्तै नै हुन्छ, जो तपाईहरु आफ्नो कम्प्युटरमा डाउनलोड गरेर तपाईहरुले आफ्नो फेसबुक पेज मोनेटाइज गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ? लाइक तपाईहरुको आरडिपी यस्तो छ, जस्तै तपाईहरु मोबाइलमै भिपिएन युज गर्नुहुन्छ र अहिले तपाईहरु टिकटक बन्द छ भने तपाईहरु भिपिएन युज गरेर अरू देशको सर्भरमा गएर तपाईहरु टिकटक चलाउँदै हुनुहुन्छ। त्यस्तै तपाईहरुको आरडिपी पनि तपाईहरुको कम्प्युटरलाई के गर्छ, अब लाइक तपाईहरु आरडिपी किन्नुहुन्छ, आरडिपी तपाईको दुई थरीको हुन्छ, एउटा फ्री आरडिपी हुन्छ, एउटा चाहिँ प्रिमियम आरडिपी हुन्छ, जो तपाई पर्चेज गर्नुहुन्छ भने तपाईहरु आफ्नो फेसबुक मोनेटाइजको लागि जहिले पनि तपाईहरु आरडिपी युज गर्ने, त्यो किनेर तपाईहरु युज गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ र 100% तपाईको वर्क पनि गर्छ। अब आरडिपीले तपाईहरुले के गर्छ कि नेपालमा मोनेटाइज भइहाल्छ भने, जस्तै आरडिपी तपाईहरु नेपालमा कम्प्युटर चलाउँदै हुनुहुन्छ र आरडिपी हाल्नुहुन्छ भने लाइक तपाईहरुको जहाँको आरडिपी त युज गर्नुहुन्छ, लाइक इन्डियाको, अमेरिकाको, तपाईको कम्प्युटर अब त्यहाँको भइहाल्छ, त्यहाँको सर्भरले गइहाल्छ, त्यहाँको लोकेसन बनाइदिन्छ र त्यहाँ एलिजिबल कन्ट्री छ, इन्डिया छ, बाँकी धेरै देशहरू छ, त्यहाँको आरडिपी तपाईहरुले युज गरेर कम्प्युटरमा युज गरेर भिडियो मोनेटाइज गरेर तपाईहरु अर्न गर्न सक्नुहुन्छ। लाइक तपाईहरु हो र आरडिपी युज गर्दाखेरि तपाईहरु कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, त्यो पनि म भिडियो लास्टमा बताउँछु। तपाईहरु भिडियो पुरा स्टेप बाई स्टेप हेर्नुहोला। र आरडिपी तपाईहरु कम्प्युटरमा लगाउनुहुन्छ भने तपाईहरु आरडिपी कम्प्युटरमा लगाएर तपाईको जुन देशको आरडिपी लगाउनुहुन्छ त्यही देशको तपाई आफ्नो ब्याङ्क एकाउन्ट तपाईहरु लिङ्क गर्ने हुन्छ। लाइक इन्डियाको तपाई आरडिपी युज गर्नुहुन्छ भने तपाई इन्डियाको ब्याङ्क एकाउन्ट लिएर सबै थोक तपाईहरुलाई हाल्ने हुन्छ। त त्यो कहिले नबिर्सिनु कि नेपालकै ब्याङ्क एकाउन्ट हालेर आरडिपी युज गरेर तपाईहरु आफ्नो फेसबुक मोनेटाइज गर्न सक्नुहुन्छ, त्यो नेभर पोसिबल छ। किनभने जहिलेसम्म तपाईको नेपाल एलिजिबल कन्ट्रीमा आउँदैन तबसम्म तपाई नेपालको ब्याङ्कमा तपाईले त्यो गर्न सक्दैन हो। तपाईले पेपलसँग लिङ्क गर्नु छ भने कोही साथीभाइ छ बाहिर छ, जस्तै कतार, दुबई, मलेसिया कतै छ भने तपाईहरुले आफ्नो पेपल एकाउन्ट लिङ्क गरेर कतार, दुबईको, मलेसियाको तपाईहरु आरडिपी युज गरेर तपाईहरु गर्नुहुन्छ भने एकदम इजी तरिकाले तपाईहरुको त्यो भइहाल्छ। अब त्यो कसरी डाउनलोड गर्ने आरडिपी त्यो पनि म सिकाएर छु, कृपया। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु मेरो पिसीमा कम्प्युटरमा जसरी आरडिपी भनेर सर्च गर्नुहुन्छ भने प्रोटोकल टेक्निसियन स्ट्यान्डर्ड यो तपाईहरुलाई आइसक्छ र आइसक्छ भने यहाँ तपाईले धेरै तपाईहरुको आरडिपी तपाईले हेर्न सक्नुहुन्छ। यसबाट तपाईले हेर्नुपर्छ पेड आरडिपी कुन छ। त्यो पेड आरडिपीमा जस्तै यहाँ हेर्न सक्नु, buy RDP every one is starting from 85 rupees only. यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो पेड आरडिपी छ। अब यसमा क्लिक गर्नुपर्छ, तपाईहरुलाई क्लिक जसरी नै गर्नुहुन्छ भने यसको वेबसाइट खोलिहाल्छ। वेबसाइट खोलिहाल्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईको admin RDP, watch time RDP या सेट आरडिपी धेरै हुन्छ र धेरै थरीको आरडिपी हुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ युएसए आरडिपी को तपाईको यति रुपियाँ पर मन्थ पर्छ भने तपाईको वाच टाइमको आरडिपी 1500 मन्थ पर्छ भने एडमिन आरडिपी को लागि 1360 रुपियाँ पर मन्थ पर्छ। यसरी तपाईहरु जुन क्याटेगोरीको आरडिपी तपाईलाई चाहिन्छ भने यहाँबाट तपाईहरुलाई डाउनलोड गर्न सक्नुहुन्छ र बाई गर्न सक्नुहुन्छ। र तल यहाँ हेर्न सक्नुहुन्छ अनलाइन भन्ने एउटा अप्सन छ कुनामा, यहाँ तपाईले अनलाइन च्याटिङ गरेर इमेल एड्रेस फोन नम्बर हालेर तपाई सिधै कम्पनीसँग कुरा गरेर तपाईहरु बाई गर्न सक्नुहुनेछ। यसरी तपाई आरडिपी तपाईहरु आफ्नो कम्प्युटरमा इन्स्टल गरेर तपाईहरुले मजाले मोनेटाइज गर्न सक्नुहुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ धेरै थरीको आरडिपी छ र आरडिपी सम्बन्धी तपाईहरुको इन्टरनेटमा भिडियोहरू पनि तपाईहरुलाई प्रशस्त नै मिलिहाल्छ। र यहाँ म तपाईलाई जस्तै हेर्छु आरडिपी पर्चेज लाइसेन्सको लागि यहाँ हेर्छु भने यहाँ हेर्न सक्नुहुन्छ, मिस्टेकली तपाईँले आरडिएस भइहालेछ। आरडिएस भइहाल्छ भने तपाईँले यसलाई आरडिपी तपाईँलाई गर्नुपर्ने हुन्छ। यहाँ म सच्याइरहेको छु। आरडिएस छ भने आरडिपी भनेर तपाईँहरूलाई त्यो गर्नुपर्छ। यहाँ आरडिपी लाइसेन्स भनेर जसरी क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ लाइसेन्सवाला आरडिपीहरू तपाईँहरूलाई आइहाल्छ। यहाँ हेर्नुहोस्, "You can purchase the RDS calls" भनेर तपाईँलाई आइसकेछ र बाई।